कहाँ छ? के? सुनिन। छिटो झर्नु के? छिटो झर्नु, छिटो झर्नु।
किन?
ए, खाना सुबाई भएको के?
भएको छैन?
भएको
कहाँ भयो सुबह?
कति लागिरहेछ तिमीलाई? कति लागिरहेछ भन? कति लागिरहेछ भन न।
नमस्कार सबैलाई फेरि पनि स्वागत छ मेरो अफिसियल युट्युब च्यानल र फेसबुक पेज प्रीति स्वर्णकारमा। यति बेला हामी नेपालबाट गोवातर्फ जाँदैछौँ र रेलको यात्रा गर्दैछौँ र ट्रेनको यात्रा कस्तो हुन्छ हजुरहरूलाई छोटो भिडियो लिएर आएको छु हजुरहरूको माझमा। यति बेला भने हामी ट्रेनमा भित्र प्रवेश गरिसकेका छौँ र एसी ट्रेन हो यो चाहिँ, एकदमै राम्रो सेवा सुविधा चाहिँ हुन्छ यो ट्रेनमा चाहिँ। र हामीले मङ्गला एक्सप्रेस भन्ने ट्रेनमा चाहिँ चढेका थियौँ र एसी सिट चाहिँ हुन्छ यहाँनिर। अनि यति बेला चाहिँ हामी चाय पिउँदैछौँ। बिहानको समय थियो, बिहानको 5 बजे छुट्दै थियो ट्रेन चाहिँ र हामी भित्र गइसकेका छौँ। यो चाहिँ मेरो भदैनी र यति बेला हामी चाय पिउँदैछौँ। बिहानको चिसो चिसो मौसममा तातो तातो चिया पिउँदैछ र यति बेला मेरो प्रियन्स बेबीले चाहिँ यसरी चाय पिउँदैछ, यसरी पिउँछु म भनेर चाहिँ चाय पिइरहेको छ र यति बेला चकचक गरिरहेको छ, एकदमै चकचकी छ प्रियन्स चाहिँ। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ वरिपरि सिट हुन्छ र बिचमा चाहिँ खाली गल्ली हुन्छ। हजुरहरू ट्रेनको यात्रा गर्नुभएको छ कि छैन? यदि गर्नुभएको छ भने आफ्नो अनुभवहरू सुनाउनु होला, कस्तो लाग्छ हजुरलाई ट्रेनको यात्रा? यति बेला पनि हामी बाहिर हेर्न पनि यता बाथरुम हेर्दैछौँ कस्तो छ भनेर एकछिन। र यति बेला चाहिँ बाथरुम कस्तो हुन्छ हेर्नुहोस् है। ट्रेनमा चाहिँ बाथरुम कस्तो हुन्छ, ठिकै हुन्छ, सफाइ हुन्छ। र यति बेला चाहिँ हाम्रो ट्रेन चलिसकेको छ र अलि उज्यालो पनि भइसकेको थियो। यति बेला चाहिँ बिहान भइसकेको थियो र यति बेला चाहिँ प्रियन्सले नास्ता गर्दैछ। सब्जी र रोटी लिएर आएका थियौँ हामीले किनेर र त्यो नास्ता गर्दैछ। यता
पापा, म उडाउँछु त। ए, बच्चा त। ए, यो म उडाउँछु त। कहाँ छ? कहाँ छ? के? सुनिन। मम्मी, पापा, यही बच्चा त। म उडाउँछु त। कहाँ छ? के भयो साना? को भयो? कसले रिसाएछ? को भयो मेरो छोरीलाई? को भयो? को रे? हामी चाहिँ यति सोच्छौँ है ट्रेनमा। सानो, कति लागिरहेछ तिमीलाई? कति लागिरहेछ भन? कति लागिरहेछ भन न। कति लागिरहेछ?
ट्रेनमा यात्रा गर्ने क्रममा चाहिँ पूजा गर्नको लागि कहीँ बाहिर जाँदै हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ आफै भजन गीत गाएर चाहिँ रमाइलो गरिराख्नु भएको थियो भगवान कृष्णलाई। यति बेला पनि हामी दिउँसोको खाना खाँदै थियौँ र चिकन बिरयानी, अन्डा बिरयानी खाँदैछौँ र यति बेला पनि प्रियन्स।
छिटो झर्नु के? छिटो झर्नु, छिटो झर्नु।
किन?
खाना सुबाई भएको के?
भएको छैन?
भएको।
कहाँ भयो सुबह?
करिब 2 दिनको यात्रा पछाडि हामी गोवा आइपुग्यौँ। यति बेला उहाँ चाहिँ हामी सँगसँगै रेलको यात्रामा हुनुहुन्थ्यो र प्रियन्स मस्ती गर्दैछ। यति बेला पनि करिब 2 दिनको रेल यात्रा पछाडि हामी गोवाको थिबिम भन्ने ठाउँमा आइसकेको। थिबिम रेलवे स्टेसन हो यो चाहिँ, हजुरहरूले हेर्न सक्नुहुनेछ।
ये तो अंकल के साथ जाना था ना।
यसरी चाहिँ हाम्रो रेलको यात्रा रहेको थियो र यति बेला हामी घरमा आइपुग्यौँ। घरमा चाहिँ कुकुरले चाहिँ यति धेरै बच्चाहरू जन्माएको रहेछ, सानो सानो कस्तो क्युट बेबीहरू देखेर एकदमै खुसी लाग्यो। यो चाहिँ रह्यो हाम्रो रेलको यात्रा। हजुरहरूलाई कस्तो लाग्यो?